भ्रष्टाचारमा चाहिँ काङ्ग्रेसी मात्रै हो भन्ने जस्तो प्रुफ गर्न खोजेको छ, यो कदापि होइन।
ऊर्जा मन्त्री दीपक खड्काज्यूले एसियाकै टप मान्छे, टप 5 को मान्छे चाहिँ हितेन्द्र शाक्यले ल्याएर आउनु भएको छ अरे। मलाई कुलमानको बचाउमा लाग्ने कारण के हो भने दुईवटा कुरामा लागेको छु। एउटा मेरो म अझै पनि दुई चारचोटि रामेछापमा चुनाव उठ्नै पर्ने छ। मैले यति कुलमानको दाजुभाइ त्यहाँ चाहिँ उभिदिएर चुप्पा लागेर बस्यो नि 5000 भोट बढ्छ।
तर असन्तुष्ट भन्न मिल्दैन, राम्रो काम गर भन्ने कुरा भएको छ अहिले पनि। राम्रो काम गर है, राम्रो काम गर।
होइन, पुगेन काम गर, त्यो लाजमर्दो भयो भन्ने कुरो
तत्काल कभर नियुक्ति हुनुपर्छ भन्ने लाजमर्दो भयो, यो तत्काल चाहिँ हुनुपर्छ भन्ने
आशंका छ।
अरू तपाईँ लिनुहोस् न, ज्ञानेन्द्र बहादुर कार्की मैले लिएँ, अरू कसको गर्ने?
होला नि, होइन? सबैलाई छानबिन गरौँ, कसको के के होइन, जे जे छ छानबिन गरौँ न।
अब तपाईँले भन्नुभएको त्यसपछि गोकुल बास्कोटा, त्यसपछि क्या ज्ञानेन्द्र बहादुर कार्की।
को को छन्, कहाँ कहाँ कुन कुन भ्रष्टाचारको केसमा को को छन् छानबिन गरौँ न।
तपाईँले मलाई सोध्नै हुन्न थियो नि त। मलाई त पार्टीले चाहिँ सिधा बोलाएन, सम्माननीय प्रधानमन्त्रीले हटाइदिनु भयो, मैले आफ्नो तपाईँहरूसँग बोल्ने मौका पाइयो। यो म त नेता बनाइदिएछ यो कारणले गर्दाखेरि सबले चिन्यो।
मन्त्रीजीसँग केही कुरा भएन?
कुन मन्त्रीसँग?
ऊर्जा मन्त्रीज्यूसँग,
मैले उहाँसँग कुरा गर्ने आवश्यकता छैन। के आवश्यक छ?
गृह मन्त्रीज्यूसँग
किन छैन त्यो उहाँहरूसँग सम्पर्क छैन।
त्यसो केही छैन।
मान्छे तपाईँ हटेपछि त अहिले लोड सेडिङ सुरु भयो नि त।
तपाईँ पनि हट्नुभयो,
लोड सेडिङ मात्र होइन, धेरै सेटिङहरू कम हुन्छ अब देशमा। अब यो लोड सेडिङ मात्र होइन कि धेरै सेटिङ कम।
यस्तो किन भइरहेको? तपाईँहरू सत्ता सरकारमा हुनुहुन्छ र यस्तो किन भइरहेको छ यो बताइदिनु त।
अब त्यो चाहिँ अब
काङ्ग्रेस सत्तामा हुने अनि यस्तो चाहिँ हुने,
यसो गर्नु न, सबभन्दा राम्रो के छ भने हाम्रो आदरणीय ऊर्जा मन्त्री दीपक खड्काज्यूले एसियाकै टप मान्छे, टप 5 को मान्छे चाहिँ हितेन्द्र शाक्यले ल्याएर आउनु भएको छ अरे, होइन? अब हितेन्द्र शाक्यले यो चाहिँ लोड सेडिङ हिजो पनि 1 घन्टा गयो, होइन?
अस्ति पनि गयो।
अस्ति पनि गयो, अहिले पनि जाँदैछ। अब यो कुरा चाहिँ हितेन्द्र शाक्य अब हाम्रो चाहिँ मन्त्रीज्यूले ल्याएको विज्ञसँग सोध्नु होला। फेरि कता कता आजभोलि कता बिटमान्जु भन्ने पत्रिका एउटा के छ होइन, उहाँले फेरि कता कता अब चाहिँ फेरि चाहिँ दुईजनाको वार पऱ्यो अरे भन्ने पनि लेख्छन्। अब पत्रकार साथीहरूको चाहिँ अब आफ्नो मन खुसी लेखेको हो अथवा चाहिँ दीपक खड्का र हितेन्द्र शाक्यको लडाइँले लेखेको हो, यो कि भगवान् जान्ला कि त्यो दुइटा जान्ला।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त अहिले बताउनुहोस् त। तपाईँ अस्ति पनि बोल्नु भएन, यसरी हट्नु पर्दा तपाईँको
होइन होइन, मलाई हट्नुपर्ने, मलाई यो सरकारमा बस्नलाई मलाई खास गरी अस्ति म पुस माघतिर नै हट्नु खोजेको हो, आफै हट्नु खोजेको थिएँ।
आफै
अब त्यो भित्र बसेर देशको लागि मैले अहिले देशको लागि करिब 35बाट 40 लाखको बिचमा मैले राज्यबाट फाइदा लिएछु। किनभने 5जना प्रहरीहरू, अब त्यसपछि दुईवटा चाहिँ असही र एकजना सही, त्यो सबै हिसाब गर्दाखेरि सरकारलाई घाटा परेछ। र मैले एउटा कुरा के पनि बुझ्नुहोस् भने यहाँहरूले यो मन्त्री हुँदाखेरि बाहिर जाँदाखेरि 3000 रुपियाँ दिनको भत्ता पनि पाउने रहेछ। मैले त्यो पनि लिएन राज्यमा। मैले एउटा हिटार जाडोमा लागि म त मेरो घरमै बसेको थिएँ, एउटा झुप्रो झाप्री घरमै बसेको थिएँ। मलाई एउटा हिटार ल्याइदिए, अब मलाई सरकारबाट दिएको थियो। मैले एउटा चाहिँ ब्याग पनि मलाई दिएको थियो, मैले त्यो पनि फिर्ता गरिदिएँ।
त बाहिर के भन्छन् थाहा छ?
हजुर,
कुलमानको प्रशंसा गर्नु कान्छारामलाई भारी पर्यो भन्छन् त।
मलाई कुलमानको भारी पऱ्यो होइन, म कुलमानसँग मेरो के खुसी छु भने कुलमानसँग मेरो राजनीति गाँसिएको छ अलिकति। किन गाँसिएको छ भन्दाखेरि कुलमान रामेछापको एउटा तामाङ जातिको छोरा, भोलि मैले उसको पक्ष, मलाई मन्दिर ठुलो होइन, भोलि पनि मैले मान्ने जित्नै पर्छ, त्यहाँबाट भोट त चाहिन्छ।
भोट त चाहिन्छ नि त।
कुलमानको दाजुभाइ त्यो क्षेत्रमा यसो मेरो मात्र विरोध नगरिदिँदाखेरि 5000 भोट बढ्छ। मलाई भोट चाहिएको छ पल्लोचोटि, अझै मेरो त 60 वर्ष उमेर भयो, अब साउनबाट 60 हुन्छ, अझै म दुईचोटि रामेछापबाट चुनाव लड्नु पर्ने छ। मलाई त्यो फाइदा लागि मन्त्री भन्दाखेरि पनि मलाई चाहिँ त्यो चाहिँ फाइदा के हुन्छ भने भोलि कुलमानको दाजुभाइ हामी करिब क र ख क्षेत्रमा हामी 42,000 तामाङहरू छ। हामीहरू 42,000 तामाङमा रामेछाप जिल्लामा नेकपा माओवादीहरूको भोट करिब जनजातिको भोट 15,000 जनजातिको भोट छ त्यहाँनिर। माओवादीको भोट 15,000 जनजातिहरूको माओवादी भोट छ। मलाई कमसेकम त्यहाँबाट 5-7 हजार भोट आइहाल्छ। म पहिलोचोटि फेरि यहाँहरूसँग भेट्ने मौका पाइहाल्छु, फेरि यहाँहरूसँग चाहिँ मैले बोल्ने मौका पाउँछु, फेरि मन्त्री हुने मौका पाउँछु मैले।
सभापति ठिक छ, सभापतिज्यूले आज जवाब चाहिँ तपाईँको किन दिनु भएन त?
अब त्यो चाहिँ सभापति सोध्नुहोस् न तपाईँले, होइन?
उहाँलाई त सबै थाहा छ, अब त थाहा भइसक्नुभयो सबै।
अब त्यो भोलि अब सभापतिले नदिए कारणहरू होला, भोलि अब सभापतिलाई नै हामीले नदिनुपर्ने कारणहरू होला। आज पनि मैले त्यो देशको लागि, यो देशमा नेपाली काङ्ग्रेसको लागि, पार्टीको लागि मैले आज भित्र पनि राम्रैसँग चाहिँ मैले कडा पऱ्यो भने मैले राम्रैसँग दिएँ, मैले प्रस्तुति दिनुभयो उहाँलाई।
ए भित्र कडै पर्यो
त्यो हिसाबले जस्तै अब अघि भित्र साथीहरूले भन्नुभयो, अब प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीले किस्तीमा बुझाउनु पर्यो भन्नुहुन्छ, धुमधाम।
धुमधामका साथ।
उसले बुझाउने हो र उसलाई चाहिँ हामीले बरु किस्तीमा हालेर बुझाइदियो भन्नुहोस् न। हामी त ठुलो पार्टी, यो देशको ठुलो पार्टी हामी हो, उसले किस्तीमा ल्याएर आउने भन्ने कुरा न भोलि उसलाई हामी अब 15 दिन भेट्यो न उसलाई हामी चाहिँ किस्तीमा नल्याए किस्ती खोज्ने हो कि हामीले? ए ठुलो मान्छेको ठुलै कुरो हुन्छ, त्यो हिसाबले यस्ता किस्तीमा ल्याउने कुरा यो बच्चाको कुरा। अर्को कुरा मलाई सबभन्दा एउटा कुरा यहाँहरूलाई मैले आज बोल्ने मौका पाइयो, सम्झौता कुराहरू, संविधान चेन्जको कुराहरू, त्यस्तो कुराहरू उहाँबाट कुनै पनि कुरा निकालेको छैन। अब यो देश कसरी बनाउने भन्ने कुराहरू, यो देशमा कसरी अगाडि जाने भन्ने कुराहरू चाहिँ प्रधानमन्त्री भएपछि प्रधानमन्त्री त्यो लक्ष्यमा जानुपर्छ। अब कुनै दिन पनि यो चाहिँ अब चाहिँ विकासको कुरा कहिले पनि निकाल्नुहुन्न, संविधानको चाहिँ चेन्ज गर्ने कुराहरू कुनै दिन पनि निकाल्नुहुन्न। अनि त्यहाँ बसेर हामीले राज्यको यसरी चाहिँ सम्पत्तिहरू चाहिँ खर्च गरेर अब चाहिँ यसो गर्दाखेरि मलाई राम्रो हुँदैन। म पुस माघतिरै म निक्लिनलाई तयारी भएर बसेको थिएँ। परिस्थिति के छैन, मेरो पनि कुनै साथीभाइले होइन अहिले त्यसो नगर त्यसो नगर भन्ने यो मैले अब चाहिँ म चाहिँ त्यहाँबाट निक्लेँ होइन। म एकदम खुसी छु। कोही कोही व्यक्तिहरू भए त्यति म एकदम एकदम फ्रेस भएर आफ्नो काममा लागेको छु मैले।
अब लोड सेडिङ के छ? अब हुने नै भयो नि त यसो परिस्थिति
अब लोड सेडिङ चाहिँ अब अहिलेको स्थितिमा यो स्थिति लोड सेडिङ त अहिले त अब खोला बढेको छ, लोड सेडिङ नहोला अब त 2-4 दिन पछाडिबाट अब वर्षा कारणले। लोड सेडिङ यहाँले के देख्नु पाउनुहुन्छ भनेदेखि अब आउने मङ्सिर पुसबाट चैत वैशाख लोड सेडिङ के हुन्छ देशको लागि त्यतिखेर लोड सेडिङ त्यो यहाँले देख्नुहुन्छ, त्यतिखेर आउँछ, नआइकन उपाय नै छैन नि कन्फर्म।
आउँछ कन्फर्म।
अनि यत्तिका जेल चाहिँ लोड सेडिङ नहुनु, अब चाहिँ जब तपाईँ पनि अब राज
कुलमानजीहरू हुँदाखेरि चाहिँ नहुने
त्यो यस्तो छ, यहाँहरूले क्यामेरा चलाउनु भएको छ, क्यामेरा राम्रोसँग चलाउनु भएको छ। तपाईँले क्यामेरा राम्रो चलाउने मान्छेले अर्को क्यामेराको काम सिकाउनुहुन्न के, आफैले आफैले गुपचुपमा राख्नुहुन्छ। अब कुलमानजीले राम्रोसँग चाहिँ त्यो चाहिँ उहाँले बिहान 6 बजेबाट हरेक ठाउँमा फोन गर्नुहुन्थ्यो अरे, हरेक ठाउँमा कुराहरू गर्नुहुन्थ्यो अरे। आज यहाँ जल मैदिने कुलमानजी चाहिँ ठकछक्क भएर एउटा पुसको टाइममा होला, जाडो महिना थियो चाहिँ त्यहाँभित्र हाम्रो चाहिँ ऊर्जा मन्त्रालयको मिटिङ थियो, त्यो दिन ड्राइङ चाहिँ एउटा ट्रान्समिटर पड्क्यो, उसले हतनपत्त फोन गर्यो तुरुन्तै, अर्कोमा चेन्ज गरिहाल भन्नु, 15 मिनटमा त्यहाँ चाहिँ बत्ती आयो। यस्तो चिजहरूलाई दिमाग धेरै लगाउनु सक्यो भने कामहरू हुन्छ होइन। एकहोरो अब चाहिँ एकहोरो गरेर अब चाहिँ एमडी भएको छ, अब मन्त्री भएको छ भन्ने कुरा। अब कता अस्ति एउटा कता 55 मेगावाटै कतिको एउटा चाहिँ सङ्घ सभामा चाहिँ हाइड्रो पावर एउटा चाहिँ के अरे पिपिए गर्नु पर्यो अरे भन्छन्। अब भाइ पत्र तपाईँहरू जस्तैले लेखेको कुरा है यो, हामी त बाहिर मजाले हेरेर सुनिरहेको छौँ हामीले केसहरू त, अब मजा आउँछ नि हामीलाई त। अब त्यहाँ चाहिँ अब होइन प्रधानमन्त्रीले सोध्नुपर्छ यो चाहिँ भनेर भन्यो अरे के बिटमन्जु हो कि के होइन, अहिले निकालेको चाहिँ कुराहरू छ। यस्तो कुराहरूलाई देशको लागि राम्रोसँग कसरी बनाउने भन्ने कुराहरू जानु पर्यो। अब मन्त्री भएपछि त्यहाँ चाहिँ हरेक चिजको व्यवहार कसरी जाने।
यो समीक्षा आज राम्रै भएको छ,
समीक्षा त आज सायद आज यहाँहरूले अब हाम्रो प्रमुख सचेतकज्यूले यहाँहरूलाई अहिले दिनुहुन्छ होला, निक्लिँदै हुनुहुन्छ।
दह्रो भएको छ।
आज जतिको हाम्रो चाहिँ पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउबा आज जतिको सिरियसली सुनेर यति सिरियस भएको पहिलोचोटि हो।
ए त्यस्तो पाउनु भएको छ सभापतिलाई
आज त्यो पायो। अघि हुँदा हुँदै नि एकजना यहाँबाट एउटा साथीले मोबाइलमा देखाउनु भयो, अब अहिलेको विकासको कुरामा चाहिँ काङ्ग्रेसले गर्दाखेरि विकास धेरै तल पर्यो अरे भने नागरिक पत्रिका कुनले के अरे अनलाइनले कुनले हालेको छ। अब चाहिँ अब हामी नेकपा एमाले चाहिँ अब भोट पायो भनेदेखि चाहिँ विकास काम अगाडि बढ्छ अरे भन्ने कुरा त्यो पनि लगेर हाम्रो साथी एकजना मान्यज्यूले प्रधानमन्त्रीले गर्नुभयो हाँस्नु। आज एकदम आजको जतिको मैले अब मेरो आदरणीय सभापतिज्यूसँग मेरो धेरै अब चाहिँ चिनाजाना पुरानो चिनाजानाहरू हो है, तर आज जस्तो उहाँले सिरियसली लिएर लामो पनि बोल्नुभयो, सिरियसली लिनुभयो। अब यो सिरियसली लिएर काम चाहिँ अब थाहा हुन्छ
कि अब माओवादीसँग गठबन्धन हुन लाग्यो?
होइन। त्यो माओवादी गठबन्धन अब खाओवादी गठबन्धन त्यो मलाई त्यो कुरो मलाई थाहा भएन, हुनसक्ने दिन आउनु पनि सक्ला। तर एउटा कुरा के छ भने आज सबै हाम्रो मान्यज्यूहरूको चाहिँ कुराहरू के भइरहेछ भनेदेखि हामीलाई मान्नेहरूलाई 3-3 करोडको 7वटा आफ्नो जिल्ला क्षेत्रमा 7वटा चाहिँ प्याकेजहरू चाहिँ 3-3 करोडको 21 करोडको मान्नेहरूलाई दिने भनेर हामीले चाहिँ त्यो अनुसारले हामी त्यहाँ चाहिँ हामीले चाहिँ आफ्नो दलमा बुझाएको छु। तर यति फेरि अब चाहिँ अर्थमन्त्रीज्यूले कटायो, कटाउने काम गर्नुभयो अरे भन्ने सुनेको छु, 5वटा दिन्छ अरे भन्ने कुरा सुनेको छु। यस्तो मन लागि तरिकाले त्यो भएन, त्यो मैले त्यो भनिदिएछु भित्र। त्यो गऱ्यो भने नेपाली काङ्ग्रेसको मान्नेहरूको पनि लिस्ट हेर्नु पर्यो, माओवादी मान्नेहरूको लिस्ट हेर्नु, सबै मान्ने लिस्ट हेर्नु पऱ्यो, नेकपा एमालेको लिस्ट एउटा समिति गठन गर्नु पऱ्यो। अब हामीले चाहिँ 7 दिए 5वटा दिने भने नेकपा एमालेको चाहिँ 10वटा दियो भने त्यसको जिम्मेवारी कसले लिने यो देशमा? त्यो हिसाबले हामी एक तरिकाले यो 7वटा प्याकेज यति 7 हामी एउटा क्षेत्रमा 7वटा प्याकेज दिएन भने यो सरकारलाई ठुलो चुनौती हुन्छ।
अनि तपाईँ भन्नुहुन्छ ओलीजीको पर्फर्मेन्स ठिक थिएन, उहाँ कहिले गम्भीर हुनु भएन डेभलपमेन्टमा, म त पहिल्यै राजीनामा गर्न खोजेको।
उहाँ गम्भीर कहिले पनि हुनुहुन्न।
अनि जब प्रधानमन्त्रीको पर्फर्मेन्स नै यस्तो झुर पर्फर्मेन्स छ भने अनि काङ्ग्रेसले किन साथ दिइरहेछ?
अब 7 दिन त यस्तो छ नि, सुन्नु न, बोले सुन्नु न, हाम्रो पार्टी सभापतिज्यू अलिकति इमान्दारै हुनुहुन्छ।
तपाईँ आफै भन्दै हुनुहुन्छ त्यो कुरो।
हाम्रो पार्टी सभापति इमान्दार नभएको भए यतिखेर हाम्रो चाहिँ अहिलेको केपीजी प्रधानमन्त्रीज्यू घरै बसिरहनुहुन्थ्यो होला, बालुवाटार पनि हुँदैन थियो होला। र हाम्रो जुन प्रचण्ड हाम्रो चाहिँ लाई हामीले समर्थन गरेर राखेको, जब उहाँले चाहिँ चकचक गर्नु सुरु भयो, अब केपी बातिरको पुग्नुभयो, बा भन्छन् भन्दो रहेछन्, अब यता छोरातिर बाउ खोज्ने, बाउतिर छोरो खोज्दाखेरि आज यो देशको हालतमा यो छ।
यो इमान्दार नभए
त्यो हिसाबले यहाँहरूले पत्रकार साथीहरूले यो देश बनाउन लागि म यहाँहरूसँग मैले के भने म यसो विचार गरेँ, यहाँहरूसँग म घरमा बसेर सोध्छु यो पत्रकार साथीहरूसँग, न यहाँहरूलाई तलब पनि छैन होला जस्तो लाग्छ। तपाईँहरूको यहाँ चाहिँ कराइरहनु भएको छ, तपाईँहरू हुर्रा त्यहाँ चाहिँ तपाईँहरू बिहान चाहिँ 10 बजीबाट तपाईँहरू 5-6 बजीसम्म 7 बजीसम्म बस्नु भएको छ। यो तपाईँहरू के को लागि बस्यो भने यो देश बनाउनु लागि, यो देश कसरी बनाउने भन्ने कुरामा लागेर तपाईँहरू लाग्नु भएको छ। यहाँ पत्रकार साथीहरूले कुनै पनि यो विषयमा देश कसरी बनाउने हो, चाहे आफ्नो हजुरहरू पनि एउटा एउटा पार्टी पत्रकार महोदयहरू पनि एउटा एउटा पार्टी त पक्कै पनि छ। त्यो हिसाबले कुनै पनि
अन्तै जानुभयो क्या तपाईँ?
गरेर
पत्रकारको तलब नपाउने त्यो अर्कै कुरो हो। फेरि कुनै पार्टीमा कहाँ हुन्छ पत्रकार हुँदैन,
होइन, सुन्नुहोस्, होइन सुन्नु, कोही केही भोट त हाल्नुहुन्छ नि तपाईँहरूले, भोट हाल्नुहुन्छ कि हुन्न?
नहाल्ने नि होलान् क्या, नहाल्ने होलान्,
नहाल्यो भने त्यो तपाईँहरूको त्यो तपाईँहरू नागरिक, तर भोटै नहाल्ने भने नागरिक हुनुहुन्न है तपाईँहरू त होइन।
हुन सक्छन्, हुन सक्छन्, त्यो छोडिदिनु, त्यो स्वतन्त्रलाई पनि
होइन, प्रश्न चाहिँ के हो भने तपाईँलाई
तर मैले भने तपाईँहरूले सुन्नु न,
हाल्लान् नि
प्रधानमन्त्रीको पर्फर्मेन्स मन परेको छैन भने काङ्ग्रेसले के कारणले साथ दिइरहेको छ
यहाँहरूले मैले भन्नु खोजेको कुरा सुन्नु न, पत्रकार साथीहरूले मैले भन्नु खोजेको कुरा, यहाँहरूले पनि यति दुःख गर्नु भएको छ, यो देशको लागि दुःख गर्नु भएको छ।
त्यता जाने भन्दा नि कुलमानको विषयमा फेरि बोल्नुभएछ तपाईँले बलियोसँगले भन्ने कुरा हो कि मैले किन कुलमानको बचाउ गरेँ भन्ने विषयमा।
तर यो होइन, मैले कुलमानको बचाउँ तपाईँहरूले पछि आउनु, मैले भनिसकेँ साथीहरूलाई, मलाई कुलमानको बचाउमा लागेको कारण के हो भने दुईवटा कुरामा लागेको छु। एउटा मेरो म अझै पनि दुई चारचोटि रामेछापमा चुनाव उठ्नै पर्ने छ मैले।
भोट चाहियो
यति कुलमानको दाजुभाइ त्यहाँ चाहिँ उभिदिएर चुप्पा लागेर बस्यो भने 5000 भोट बढ्छ। मलाई 5000 इमान्दार कुरा,
इमान्दार, यसलाई भन्छ इमान्दार, इमान्दार कुरै छैन,
प्रश्न क्या तपाईँको कुरा
कुनैले यो चाहे चुहे झुक्याएर बोल्ने कुरै छैन।
भोट चाहिएछ, कुरै छैन।
मेरोमा 42,000 क्रस छ तामाङको रामेछापमा होइन, मेरो 42,000मा करिब करिब हामीसँग आधी उधी जस्तो हामीहरूसँग छ। अलिकति थपिँदाखेरि के हुन्छ भने म त चुनाव जहिले पनि जित्छु सर्लक्कै।
सर्लक्कै।
अनि मैले कुलमानको विषयमा मेरो जिल्लामा कुलमानको विषयमा म त्यो जिल्लाको मन्त्री छु, म त्यो जिल्लाको मेरो चाहिँ कुलमानले नराम्रो काम गरेर हिँडेको भएदेखि म त्यो बोल्नुपर्ने मलाई आवश्यकता पनि थिएन। कुलमानको विषय अहिले पनि तपाईँहरू भन्नुहोस् न, तपाईँहरू अहिले पछि जान्छ कुलमान भन्नु चाहिँ सम्झिनुहुन्न। त्यो हिसाबले मैले कुलमानको विषयमा त्यो मलाई सरकारबाट मन्त्री निकाल्न, म मान्यबाट राजीनामा दिनु पनि तयारी हुन्छु, फेरि मलाई आवश्यकता पऱ्यो भने मलाई त्यो मतलबै छैन
ए तयार तपाईँ
एउटा राम्रो काम गरेको अर्को जिल्लावासी।
जिल्लावासी, त्यो हिसाबले मैले बोलिदिएँ। तर भोलि हितेन्द्रले राम्रो काम गर्नुभयो, यस्तै कुरा गर्नुभयो, सबै जनताले हितेन्द्र हितेन्द्र भने उसलाई पनि राम्रै भन्नुपर्छ मान्छेले लक्षण।
लक्षण के देखिरहनु छ?
खै मैले त्यति एउटा उखान छ पहाडतिर, नाच्ने मान्छेको खुट्टा हल्लाउँदाखेरि थाहा पाउँछ अरे, गीत गाउने मान्छेले सुसेली पार्दाखेरि थाहा हुन्छ भने त्यति खुट्टा हल्लाएको राम्रो देखेन, सुसेली राम्रो। ल यहाँ सबैलाई धन्यवाद, ल नमस्कार, जय नेपाल साथीहरू है, पत्रकार साथीहरू।
हस् हस्, धन्यवाद, धन्यवाद।
ल।